पहाड तराई बोकी आयौँ सबैलाई, कृषि सन्देश समाचार सँगै बसी हेर्नलाई। लिआयौँ सूचना प्रविधि, कृषि टुडे किसानको सारथी।
यो हो कार्यक्रम कृषि टुडे।
यस कार्यक्रमका साथमा
नेपालमै पहिलो पटक स्वदेशी cold store Shri national refrigerator उद्योग। नेपाली किसान मैत्री कोल्ड स्टोर अब विदेशी होइन स्वदेशी।
नमस्कार, किसान अनलाइन टेलिभिजनको दैनिक प्रस्तुति कृषिमा आज कार्यक्रमको पर्खाइमा बस्नुभएका आम किसान उपभोक्ता र कृषिसँग सरकार राख्ने सम्पूर्ण दर्शकहरूमा म उषा भूषाल हार्दिक स्वागत गर्दछु। तपाई हामीलाई Kisan TV mobile app download गरी हेर्न सक्नुहुनेछ। साथै किसान टेलिभिजनको युट्युब च्यानल, फेसबुक पेज लगायत सामाजिक सञ्जालहरूबाट हेरेर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको कार्यक्रममा हामी आजको कृषि गतिविधि, कृषि बजार भाउ र कृषि सम्बन्धी विशेष सामग्री प्रस्तुत गर्नेछौँ। टेलिभिजन हेर्दै गर्नुहोला।
सरकारले चिनी आपूर्तिको जिम्मा खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई दिने। चाडपर्वको समयमा चिनीको अभाव हुन नदिन सरकारी कम्पनी मार्फत चिनी ल्याउने। विराटनगर भन्सार कार्यालयबाट आयात हुने खाद्यान्नमा कमी। खुल्ला नाकाबाट चोरी तस्करी बढेपछि आयातमा कमी आएको भन्सार कार्यालयको भनाई। खोटाङमा फौजी किराको प्रकोप बढ्दो, बालीनाली तथा वनजंगल नै सखाप पारेको स्थानीयको गुनासो।
विषयवस्तु आरम्भ गर्दैछौँ आजको कृषि गतिविधिबाट।
चिनीको माग र आवश्यकतालाई परिपूर्ति गर्न सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई जिम्मा दिने भएको छ। चिनीको परिमाण कति ल्याउने भन्ने विषयमा अहिले नै निर्णय नभए पनि आवश्यकता परिपूर्ति गर्ने गरी चिनी ल्याउन उक्त कम्पनीलाई दिन लागेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। चाडपर्वका समयमा चिनीको अभाव हुन नदिन सरकारी कम्पनी मार्फत चिनी ल्याउन लागि हो। चाडपर्वको समयमा प्रत्येक वर्ष व्यापारीले चिनीको कृत्रिम अभाव देखाउँदै आएका छन्। सरकारले खाद्य संस्थान र नेसनल ट्रेनिङलाई गाभेर खाद्य व्यवस्था तथा व्यापार कम्पनी बनाएको हो। सो कम्पनीले गुलियोजन्य पदार्थको आपूर्ति गर्ने गरी फाइल निर्णयका लागि मन्त्री परिषद बैठकमा पठाउँदै गरेको छ। यसअघिसम्म सरकारी स्वामित्वको साल ट्रेनिङ मार्फत चिनी आपूर्ति गर्दै आएको सरकारले अबदेखि खाद्य व्यवस्था तथा व्यापार कम्पनी मार्फत चिनी आपूर्ति गर्ने भएको छ। अधिकांश चिनीको माग स्वदेशी उद्योगबाटै परिपूर्ति भएको र थोरै मात्र चिनी आयात गर्नुपर्ने भए पनि सरकारी कम्पनी मार्फत गर्न लागेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको स्रोतले जनाएको छ। सरकारले चिनी आयातमा परिमाणात्मक बन्देश लगाएपछि देशको चिनीको माग स्वदेशी उद्योगले नै धान्दै आएका छन्। उद्योगीले देशको माग धान्ने चिनी स्वदेशी उद्योगमै रहेको बताउँदै आएका छन्। नेपाली उद्योगीले ठूलो परिमाणमा उद्योगमा चिनी मौजात रहेको र यही कारण किसानलाई समयमा भुक्तानी गर्न नसकेको बताएपछि सरकारले चिनीमा परिमाणात्मक बन्देश लगाएको थियो। यो अहिले पनि कायम रहेको छ। उद्योगीले सरकारले खडा गरेको कम्पनीले देशमा चिनीको माग व्यापक बढेको र स्वदेशी उत्पादनले नपुग्ने अवस्थामा मात्र ल्याउने गरी अनुमति दिन राम्रो भएको बताएका छन्। उद्योगीले अहिले पनि उद्योगको गोदामा चिनी मौजात रहेको बताएका छन्। पछिल्लो समय विराटनगर भन्सार कार्यालयबाट आयात हुने खाद्यान्नमा कमी आएको छ। विगत वर्षभन्दा गत आर्थिक वर्ष 2075-76मा 17.14% कम खाद्यान्न आयात भएको हो। खुल्ला नाकाबाट चोरी तस्करी बढेपछि आयातमा कमी आएको भन्सार कार्यालयले दावी गरेको छ। गत आर्थिक वर्षमा 7 अर्ब 88 करोड 91 लाख 45 हजार रुपैयाँ मूल्य बराबरको 2,50,818 टन खाद्यान्न आयात भएको छ। आर्थिक वर्ष 2074-75मा 8 अर्ब 87 करोड 11 लाख 11 हजार रुपैयाँ मूल्य बराबरको 3,02,698 टन खाद्यान्न आयात भएको थियो। त्यस्तै 2073-74मा 3,05,328 टन खाद्यान्न आयात भएको तथ्याङ्क छ। प्रदेश नम्बर 1 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको तथ्याङ्क अनुसार प्रदेश 1 मा खेतीयोग्य जग्गा र खाद्यान्न उत्पादन दुवै घट्दै गएको छ। प्रदेश 1 मा 14 जिल्लामा 15 वर्ष यता धान उत्पादनमा कमी आएर 14,15,800 टनमा सीमित भएको हो। 15 वर्ष अघि प्रदेश 1 अन्तर्गतका 14 जिल्लामा 3,66,000 हेक्टरमा धान खेती हुँदै आएको थियो। धानको वार्षिक उत्पादन 16,47,000 टन भए पनि 15 वर्षको अन्तरालमा धानको वार्षिक उत्पादन 14,15,800 टनमा झरेको मन्त्रालयको तथ्याङ्क छ। धान खेती हुने जग्गा पनि खुम्चिएर 3,12,000 हेक्टरमा सीमित भएको छ। प्रदेशमा खाद्यान्न उत्पादनमा कमी आइरहेको अवस्थामा भन्सार कार्यालयको आयात घट्नुले भन्सार छलेर चोरी तस्करी भइरहेको पुष्टि नै कृषि विज्ञ काशी चौधरीले बताउनु भएको छ। विराटनगर भन्सार कार्यालयका सूचना अधिकारी मणिराम पौडेलले गत आर्थिक वर्षमा विगतका आर्थिक वर्षमा भन्दा 17.14% कम अर्थात् 7 अर्ब 88 करोड 91 लाख 45 हजार रुपैयाँ मूल्य बराबरको 2,50,881 टन खाद्यान्न आयात भएको बताउनु भएको छ। गत वर्ष धान 49,653, गहुँ मडुला जौ जुनेलो 36,307, चामल र कनिका 40,464 र मकै 1,24,394 टन आयात भएको र अघिल्लो वर्षमा धान 55,861, गहुँ 39,764, चामल र कनिका 51,942 र मकै 1,55,131 टन आयात भएको थियो। खोटाङको हलेसी तुवासुङ नगरपालिकाका विभिन्न स्थानमा फौजी किराको प्रकोप फैलिएको छ। धेरै मात्रामा फैलिएको फौजी किराले बाहुनडाँडाको मैतुङ, बयक्ता, कदुवा, खर्क, कुर्ले, रूपाटार, झापा लगायतका ठाउँमा आतंक फैलाएको हो। करिब 3 साता अघिदेखि देखा परेको फौजी किराले हलेसी तुवाचुङ नगरपालिका 1 बाहुनडाँडा, हलेसी तुवाचुङ नगरपालिका 2 डिकुवा, हलेसी तुवाचुङ नगरपालिका 3 च्याम्सिटार, हलेसी तुवाचुङ नगरपालिका 11 राजापानी लगायतका वडामा लगाएको बालीनाली तथा वनजंगल नै सखा पार्न थालेको छ। तातीका ताती फैलिएको फौजी किराले बाहुनडाँडाको मैतुङ, बैक्ता, कदुवा, खर्क, कुर्ले, रूपाटार, झापा लगायतका ठाउँमा आतंक फैलाएको सो वडा कार्यालयले जनाएको छ। खडेरीका कारण मकैको बिरुवा मरेको केही समयपछि पुनः लगाएको मकै बालीमा फौजी किराले विनाश गरेको छ। लाम लागेर घस्रिँदै एक ठाउँबाट अर्को ठाउँमा पुग्ने करिब 1 इन्च लम्बाइ भएको फौजी किराले छोटो समयमै मकै तथा धानको टुसाउँदै गरेको बिरुवा सिक्रा जस्तै बनाएको छ। गाढा हरियो रङमा अलिअलि पहेँलो रङ मिसिएको र पिठ्युतिर शिरदेखि पुच्छरसम्म 3वटा धर्का देखिने लाभ्रे आकारको किराले वनजंगलमा भएका साल, सल्ला, खिरुवा, खन्यु, बाख्री घाँस, खैरको पात तथा हरेक रुख बिरुवाको पालुवा र कलिला मुन्टालाई उजाड बनाउने गरेको ओडाले जनाएको छ।
संघ, प्रदेश तथा स्थानीय तहमा भएका आजका कृषि गतिविधिपछि प्रस्तुत गर्दैछौँ आजको दैनिक कृषि बजार भाउ। कृषिको बजार भाउमा दिनहुँ जसो केही न केही उतार चढाव आइरहँदा आम उपभोक्ता र किसान मर्कामा परिरहेका छन्। हाम्रो यो अनुरोध छ, प्रचलित बजार भाउमा कारोबार गरौँ, उत्पादक किसान र उपभोक्ताका सवालमा जिम्मेवार बनौँ। कार्यक्रममा पालो भएको छ सन्देशमूलक व्यावसायिक विश्रामको। विश्राम पश्चात कृषि सम्बन्धी विशेष सामग्री लिएर आउनेछौँ। किसान टेलिभिजन हेर्दै गर्नुहोला।
अन्तर्राष्ट्रिय सहयोगमा नेपालमै पहिलो पटक स्वदेशी cold store, Shri national refrigerator उद्योग, नेपाली किसान मैत्री कोल्ड स्टोर अब विदेशी होइन स्वदेशी।
नेपाली किसानले उत्पादन गरेका कृषि उत्पादनलाई लामो समयसम्म सुरक्षित राख्न विदेशबाट आयातित भन्दा स्वदेशमै निर्मित कोल्ड स्टोर रोजौं, आत्मनिर्भर कृषिमा टेवा पुर्याउँ। अन्तर्राष्ट्रिय सहयोगमा नेपालमै पहिलो पटक अत्याधुनिक प्रविधिबाट निर्मित स्वदेशी कोल्ड स्टोर। दुध, दही, माछा मासु, तरकारी, फलफुल, आलु, प्याज, स्याउ लगायतका कृषि उत्पादन लामो समयसम्म सुरक्षित एवं भण्डारण गर्न सकिने। 2 टनदेखि 2000 टनसम्म विभिन्न साइजमा अर्डर अनुरूप एक सातामै जडान गर्न सकिने। सम्पर्क श्री नेसनल रेफ्रिजरेटर उद्योग, चुनदेवी, काठमाडौँ। फोन नम्बर 014312771, 9851043628 र 9807894607।
सन्देशमूलक व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कृषिमा आज कार्यक्रममा। कार्यक्रम कृषिमा आजमा अब प्रस्तुत गर्दैछौँ कृषि सम्बन्धी विशेष सामग्री। आज हामीले भटमासको खेती प्रविधिका बारेमा जानकारी गराउँदैछौँ। गर्मी तथा चिसो दुवै वातावरणमा भटमासको उब्जनी राम्रो हुन्छ। 26.5 देखि 30 डिग्रीको तापक्रम भटमासको उब्जनी सबैभन्दा राम्रो हुन्छ। भटमासको बिउ छिटो उमार्न र बेर्नाहरूलाई हर्लक्क बढाउनका लागि जमिनको तापक्रम 15 डिग्री सेल्सियस वा सोभन्दा माथि हुनुपर्दछ। दिनको लम्बाइ 14 घण्टाभन्दा छोटा दिन निर्धारित वातावरण र तापक्रम समेत अनुकूल छ भने भटमासका धेरैजसो प्रजातिहरू छिट्टै बढ्ने र परिपक्व अवस्थामा पुग्ने गर्दछन्। सामान्यतया जुन महिनाको तेस्रो हप्तादेखि जुलाई महिनाका अघिल्ला 15 दिनभित्र भटमास रोप्ने गरिन्छ। पानी राम्ररी निकास हुने मलिलो माटो भटमास खेतीका लागि उपयुक्त हुन्छ। सोडियम र लवणयुक्त माटोले बिउ उम्राइमा अवरोध गर्दछ। पानी जम्यो भने पनि भटमास वृद्धिलाई बाधा पुग्ने गर्दछ। प्रतिफलको मात्रा बढाउनका लागि मकै, तिल आदिसँग मिसाएर एकै पटक भटमास खेती गर्न सकिन्छ। मकै र भटमासको खेती सँगसँगै गर्दा मकैको उत्पादन नघटाइकनै प्रति हेक्टर 10 देखि 12 क्विन्टल भटमास पनि उब्जाउन सकिन्छ। मकै र भटमासको मिश्रित खेती गर्दा 100 सेन्टिमिटरको फरकमा ड्याङ बनाएर एउटा बोट र अर्को बोटको दूरी 10 सेन्टिमिटर कायम गर्नुपर्दछ। मकै लगाएका दुईवटा ड्याङका बीचमा तीनवटा ड्याङमा भटमास रोप्नु उपयुक्त हुन्छ। बाली चक्रका रूपमा भटमास र गहुँ, भटमास र आलु, भटमास र चना, भटमास आलु गहुँ पनि लगाउन सकिन्छ। भटमासलाई रोप्दा माटो फुक्का होस् र बिउ राम्ररी उम्रियोस् भनेर जोत्ने काम गरिन्छ। हावाको राम्रो प्रवाह भएमा भटमासका बिरुवाहरू हर्लक्क बढ्दछन् भने अन्य झारपात पनि नासिन्छन्। उत्कृष्ट नतिजा हासिल गर्नका लागि माटाको नमुना परीक्षण गर्ने गरिन्छ। माटाका पोषक तत्त्वहरूको मात्रा जति बढी हुन्छ रासायनिक मलको त्यति नै कम मात्रामा आवश्यकता पर्दछ। जमिन सम्याउने क्रममा NP 205 र K20 को मात्रा मिलाएर 20 देखि 30, 60 देखि 80 केजी प्रति हेक्टरका दरले रासायनिक मल हाल्नु पर्दछ। चिस्यान काम होस् र बिउ राम्ररी उम्रियोस् भनेर बिउ छर्नुभन्दा 3-4 दिन अघि पानी पल्ट्याउनु पर्दछ। भर्खरै आबाद गरिएका जमिनका लागि प्रति 10 किलो बिउका लागि 10 ग्राम रिजोबियम प्रतिजीवाणु मिसाउनु पर्दछ। यसले बिरुवाका जरालाई गाँठा बनाउन र नाइट्रोजनलाई स्तरीकरण गर्न सघाउ पुर्याउँदछ। बिउलाई माटाका कारण हुने ढुसी सम्बन्धी रोगबाट जोगाउन क्याप्टान वा थिराम जस्ता ढुसीनाशक औषधिको प्रयोग गर्ने गरिन्छ। बिरुवाको आकार र मौसमका आधारमा ड्याङहरूका बीचमा 45 देखि 60 सेन्टिमिटरको दूरी र बिरुवाहरूका बीचमा 5 देखि 10 को दूरी पारेर बिरुवा रोप्नु पर्दछ। सबैभन्दा अनुकूल चिस्यान भएको अवस्थामा 3 देखि 4 सेन्टिमिटर भन्दा गहिरो रोप्नु पर्दछ। प्रति हेक्टर 4 लाख बिरुवा रोप्नका लागि सामान्यतया 60 देखि 80 केजी बिउको आवश्यकता पर्दछ। हातैले वा मेसिनले बिउ रोप्न सकिन्छ। भटमासको अधिकतम उत्पादनका लागि प्रति हेक्टर 15 देखि 20 टन गोबर मल वा प्राङ्गारिक मलको आवश्यकता पर्दछ। प्रति हेक्टर 30 क्विन्टलका दरले हुने भटमासको उत्पादनले जमिनको 300 केजी नाइट्रोजन खपत गर्दछ।
तर भटमास जराको गाँठोमा जीवाणुको सहायताले वायुमण्डलीय नाइट्रोजनलाई स्थिरीकरण गर्न सक्ने खालको वनस्पति भएकाले भटमासले यसले जरामा प्रभावकारी ढंगले गाँठा निर्माण भएका अवस्थामा आवश्यक नाइट्रोजन स्वयं निर्माण गर्दछ। जैविक तत्त्व र उत्पादनशीलता कम भएको जमिनका लागि प्रारम्भमा प्रति हेक्टर 20 देखि 30 केजीसम्म नाइट्रोजन प्रयोग गर्दा बालीलाई पर्याप्त हुन्छ। कोसा लाग्न थालेदेखि यी परिपक्व हुनुभन्दा लगभग 10 दिन अघिसम्म फस्फोरसको आवश्यकता हुन्छ। बालीलाई कति फस्फोरस चाहिने हो त्यसको निक्योल गर्न माटोको परीक्षण गर्नुपर्दछ। फस्फोरसको प्रयोगसँगै जरामा हुने गाँठाहरू र जीवाणु थप गतिशील हुन्छन्। अन्य बालीको तुलनामा भटमासलाई बढी पोटासियम चाहिन्छ। प्रति हेक्टर 30 क्विन्टल उत्पादन हुने भटमास खेतीले जमिनको 100 केजी पोटासियम घटाइदिन्छ। भटमासको कोसा लाग्ने समयका तुलनामा तीव्र प्रजननात्मक वृद्धिका बेला पोटासियमको शोषण बढी हुन्छ। पोटासियमको प्रयोग कति गर्ने भन्ने कुराको निक्योल गर्न माटो परीक्षण गर्नु उत्तम उपाय हुन्छ। माटो परीक्षण नभएको अवस्थामा प्रति हेक्टर 50 देखि 60 केजी पोटासियम प्रयोग गर्नुपर्दछ। बिउ छर्ने बेलामा रासायनिक मल र बिउको दूरी 5 देखि 7 सेन्टिमिटर हुनुपर्दछ। भटमासमा अनुकूल चिस्यान कायम राख्नका लागि बिउ छरेको एक हप्तापछि पहिलो पटक पानी पल्ट्याउनु पर्दछ। ड्याङ वरिपरिका सियामा मात्र पानी पट्याउनु पर्दछ। अत्याधिक वर्षा भएमा कुलेसा बनाएर पनि पानी निकासी गर्नुपर्दछ। मौसम तथा माटाको चिस्यानलाई हेरेर कोसा राम्ररी विकसित नहुन्जेलसम्म 10 देखि 15 दिनको अन्तरालमा पानी पट्याइरहनु पर्दछ। भटमासका 80% कोसा परिपक्व भएपछि बाली उठाउने गरिन्छ। भटमासको जात, तापक्रम र मौसमको अवस्थाका आधारमा भटमास बाली परिपक्व हुन 50 देखि 140 दिनसम्म लाग्न सक्दछ। भटमासका बोट परिपक्व भएपछि पातहरू पहेँला भएर झर्न थाल्दछन् भने कोसाहरू छिटो छिटो सुक्न थाल्दछन्। दानामा रहेको चिसोपन तीव्र गतिमा सुक्दै जान्छ। बाली उठाउँदै गर्दा दानाभित्रको चिसोपन 15% हुनुपर्दछ। जमिनभन्दा माथिल्लो डाँठ भाँचेर वा कैँचीले काटेर भटमास बाली उठाउन सकिन्छ। भटमास झार्ने औजारको प्रयोग गरेर झार्न सकिन्छ। भटमास झार्दा निकै सावधानी अपनाउनु पर्दछ। तसर्थ धेरै कुट्ने वा कुल्चिने गर्नुहुँदैन।
आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै गुनासो सुझाव भए हामीलाई 014288609 मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईहरूलाई विशेष धन्यवाद दिँदै भोलिको कार्यक्रममा भेट हुने बाचाका साथ कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला किसान टेलिभिजन, राष्ट्रको शान, नेपाली किसान।